नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले दुधको तरबाट घिउ बनाउने रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीले घरमा दैनिक दुध लिन्छौँ, त्यो दुधबाट हामीले एकदम शुद्ध घिउ बनाएर बच्चाहरूलाई पनि खुवाउन सकिन्छ। मैले चाहिँ दुध लिएको छु 1.5 लिटर। दुध चाहिँ मजाले तताउनु पर्छ, 15-20 मिनट तताउनु पर्छ बाकुलो हुने गरेर। अब किनेको दुध पानी हालेको हुन्छ, त्यसकारण धेरै बेर तताउनु पर्छ। अनि लास्टमा चाहिँ हामीले यसरी डाडुले यसरी मजाले चलाएर फिजै फिज बनायौँ भने चाहिँ मजाले दुधको छाली बस्छ। मैले चाहिँ अब दुधको छाली मनतातो भएपछि फ्रिजमा राखेर रातभरि राखेर निकालेको। अब हजुरहरूले समय छैन भने 4-5 घन्टामा पनि निकाल्दा हुन्छ, अलिक कम छाली बस्छ। त्यस कारणले गर्दा मैले चाहिँ रातभरि राखेर निकालेको। ल हेर्नुहोस् त कस्तो मजाको तर बसेको छ। ल त्यति दुधको पनि यति निस्केको छ। अब म चाहिँ दिनै यसरी नै निकालेर एउटा बट्टामा राख्छु। बट्टामा राखेर चाहिँ हामीले तरलाई चाहिँ फ्रिजमा राख्नुपर्छ सधैँ। अब मैले चाहिँ 20 दिन भएपछि चाहिँ सबै एउटा डेक्चीमा राखेर यसरी चलाउँदैछु। मैले चाहिँ बिहानै निकालेको फ्रिजबाट। अब दिउँसो चाहिँ म घिउ बनाउँदैछु। अब मिक्सी जारमा हामीले राख्नुपर्छ, भोलि पनि राख्नु हुँदैन, आधीभन्दा अलिक कम राख्नुपर्छ। यति राखेपछि चाहिँ अब ठिक्क हुन्छ। अब पानी राख्नुपर्छ, पानी पनि भोलि राख्नु हुँदैन, फेरि बाहिर निस्कन्छ। अब मिक्सीको बिर्को लगाएर हामीले मिक्सी चलाउनुपर्छ। अब मिक्सी चलाउँदा चाहिँ हामीले बेला बेला हेर्दै गर्नुपर्छ, घिउ बन्यो कि बनेन भनेर। ल हेर्नुहोस् त, नौनी बनिसकेको छ। अब यो गर्मी मौसममा चाहिँ चाँडो बन्छ, जाडो महिनामा चाहिँ अलिक ढिलो हुन्छ। जाडो मौसममा चाहिँ हामीले मनतातो पानीमा बनाउनुपर्छ। अहिले चाहिँ गर्मीको सिजन छ, त्यस कारणले हामीले त्यहाँ तातो पानी चाहिँदैन, चिसै पानीमा बनाउनुपर्छ। अब एउटा आरीमा चाहिँ म खन्याउँदैछु नौनीलाई। ल हेर्नुहोस् त कस्तो मजाको मोही छुट्टिसकेको छ। एकदम सजिलो छिट्टो तरिकाले घिउ बन्छ यसरी। अब फेरि अर्को कान पनि त्यसरी नै राख्नुपर्छ। हामीले सबै यसरी नै बनाउने हो। अब फेरि पानी राख्नुपर्छ। अब हामीले चाहिँ बिर्को लाएर मिक्सी जारमा चलाएर बनाउनुपर्छ। ल हेर्नुहोस् त, तयारी भइसकेको छ नौनी, कस्तो मजाको भएको छ। सबै हामीले यसरी नै जम्मा पार्नुपर्छ। ल मैले सबै बनाएर पनि सकेँ। अब हामीले चाहिँ मोहीबाट छुट्याउनुपर्छ। त्यो मोही चाहिँ म फुलमा गमलामा राख्छु, मल हुन्छ, अब खानु हुँदैन, धेरै दिन भएको हुन्छ, त्यस कारणले म चाहिँ फुलहरूमै राख्छु। ल अब एउटा कराईमा राख्नुपर्छ खार्नको लागि। अब सबै नै त्यसरी राख्नुपर्छ। मैले ग्यास पनि बालिसकेको छु। सुरुमा चाहिँ हामीले ग्यासलाई हाई नै बनाउनुपर्छ, अनि चलाउँदै बनाउनुपर्छ, घिउ खार्नुपर्छ। घिउ खार्दाखेरि चाहिँ छोडेर हिँड्नु हुँदैन, नभए पोखिएर जान्छ। यसरी डाडुले चलाइरहनुपर्छ। ल हेर्नुहोस् त, छुटिसकेको छ घिउ र बिलाउनी। यसरी डाडुले मजाले चलाउँदै नै खार्नुपर्छ। अब बिलाउनी चाहिँ हाम्रो रातो रातो भएपछि चाहिँ घिउ खारिन्छ। सुरुमा चाहिँ ग्यासलाई हाई बनाउनुपर्छ, त्यहाँबाट चाहिँ लो बनाएरै खार्नुपर्छ, नभए पोखिनु सक्छ। ल हेर्नुहोस् त, रातो रातो भइसक्यो। मैले ग्यास पनि बन्द गरिसकेको छु। कस्तो मजाको घिउ बन्छ, दानेदार एकदम आफ्नै घरमा बनाएको, शुद्ध, मिसावट हुँदैन। ल मैले सेलाउनु राखिसकेको छु। अब सेलाइ पनि सकेको छ। अब हामीले सिसाको बोतलमा चाहिँ घिउलाई राख्नुपर्छ।
सफा बनाएर सुक्खा बनाएर यसरी चिया छान्नेमा छानेर राख्नुपर्छ। बिलाउनी माथि माथि बस्छ, घिउ तल झर्छ। प्लास्टिकको बोतलमा राख्यो भने चाहिँ घिउ चाँडै गनाउँछ, धेरै दिनसम्म राख्नु मिल्दैन। त्यस कारणले गर्दा हामीले यसरी नै सिसाको बोतलमै राख्नुपर्छ घिउलाई चाहिँ। थोरै थोरै अब सबैको घरमा दुध लिइन्छ, त्यसरी मजाले तताएर हामीले चाहिँ यसरी घिउ बनाएर अब बच्चाहरूलाई बुढाबुढी सबैले खानु मिल्छ। पूजा गर्दाखेरि बत्ती बाल्नुहरू पनि चोखो राम्रो घिउ तयारी हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो बनिएको छ। अब हजुरहरू पनि यसरी बनाउनु होला। बिलाउनी पनि थोरै निस्किएको छ। अब सबैले यसरी घरमा घिउ बनाउनु भने पैसा पनि बचत हुन्छ घिउ किन्ने। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।